खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले रंगबुल धोत्रिया रम्बुक समष्टि अन्तर्गत मुन्डाकोठी, चियाबारी, मुन्डा, बाँसघारी, सिडर्स, रम्बुक, चन्द्रमाधुरा क्षेत्रमा भ्रमण गर्दै चुनाव प्रचार गरेका छन्। यस चुनावी प्रचारमा रंगबुल धोत्रिया रम्बुक समष्टिको सभासद एवं जीटीएको डेपुटी चेयरम्यान राजेश चौहान, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिको सभापति सुमन बमजन लगायत अन्यहरू उपस्थित रहेका थिए। खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले यस क्षेत्रका स्थानीय मानिसहरूसित भेटघाट गर्नुका साथै विभिन्न समस्याहरू सुन्नुको साथै आफ्नो पक्षमा भोट गर्न अपील गरेका छन्। यस अवसरमा उम्मेद्वार अमर लामाको पक्षमा मुन्डा बाँसघारीमा चुनावी सभा पनि आयोजना गरिएको थियो। यस अवसरमा प्रार्थी अमर लामाले चुनावी सभालाई सम्बोधन पनि गरेका थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाको चुनावी भ्रमण र चुनावी सभा विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै क्षेत्रीय सभासद एवं जीटीएको डेपुटी चेयरम्यान राजेश चौहानले विस्तृत रूपमा जानकारी गराएका छन्।
दाजु, आज उम्मेदवार है, तपाईँहरूको उम्मेदवार तपाईँको समष्टि भ्रमणको निम्ति आएका छन्, के भन्नुहुन्छ?
र प्रशासनिक रूपमा हाम्रा प्रचारका सचिव पनि प्रकाशन घोषणा गरिरहेका
यो हाम्रो जुन समष्टि छ रंगबुल धोत्रिया रम्बुक समष्टि 17 नम्बर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र पर्ने र यो समष्टिमा 18वटा बुथ छ र 18वटा बुथमा यो 8वटा बुथ चाहिँ खरसाङ विधानसभा क्षेत्रभित्र पर्छ अनि रहेको 10वटा चाहिँ दार्जिलिङ विधानसभा क्षेत्रभित्र पर्छ।
र साथै हाम्रा एकका सभापति महोदयबाट पनि प्रकाशन महोदयको अनुरोध गर्न चाहन्छु। र अनि कसैले पनि पछाडि आउनु भएछ भने उनीहरूले
र आज खरसाङ विधानसभा क्षेत्रभित्र पर्ने यो 8वटा बुथको भ्रमणमा र जनमानससितको सम्पर्कको निम्ति चाहिँ आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार खरसाङ विधानसभा क्षेत्रका श्रीमान अमर लामाज्यू आज आउनुभएको थियो र आज हामी सुरु गरेका थियौँ।
प्रकाशन गरिरहेको भन्ने
हामीले 24-21 बुथबाट 24-21, 24-22, 24-23 हुँदै अहिले हामी फिलहाल 24-24 बुथ जुन छ खरसाङ विधानसभा क्षेत्रभित्रको यो मुन्डा बाँसघारीमा छौँ र यसपछि चाहिँ हामी यहाँबाट फेरि 24-18, 24-17, 24-16 अनि 24-15मा गइसकेपछि चाहिँ आज हामी यो हाम्रो उम्मेदवार लिएर जुन जनसम्पर्क छ यो चाहिँ आज यहाँसम्मको एउटा कार्यक्रम रहेको छ।
अच्छा दाजु, के लाग्छ तपाईँलाई अमर लामाज्यूलाई रंगबुल धोत्रिया रम्बुक समष्टिले स्वीकार गर्छन्, के लाग्छ
हाम्रा प्रशासनिक कार्यक्रममा र हाम्रा
स्वीकार गरिसकेका छन्।
उनलाई?
भाजपा भाषाको
तपाईँहरू आज यहाँ जति पनि भेला हुनुभएको थियो यहाँ प्रतिनिधिहरू मात्रै आएका छन्, प्रतिनिधिहरूसित मात्रै यो एउटा सभा हो र रंगबुल धोत्रे रम्बुक समष्टिभित्र रहेको 18वटा बुथले दार्जिलिङ विधानसभा क्षेत्रका विजय कुमार राई अनि खरसाङ विधानसभा क्षेत्रको 8वटा बुथहरू जुन छ उहाँले अमर लामाज्यूलाई स्वीकार गरिसकेका छन्।
पछि यो हामी शरीरलाई पनि प्रशासनको कार्यक्रममा उहाँको बाहिरबाट सुरक्षाका साथमा पुरस्कार प्रदान गर्छ भन्दै
कस्तो प्रकारको तयारी चलिरहेको छ? तपाईँ आफै पनि क्षेत्रीय सभासद हुनुहुन्छ, तपाईँको क्षेत्रमा कस्तो तयारी चल्दैछ?
हेर्नुहोस्, यो हामी यो तयारी भनेको आज इलेक्सन आउँदा मात्रै तयारी गर्ने होइन। हामी कर्ममा विश्वास गर्छौँ। हामीले धेरै कामहरू गरिसकेका छौँ, धेरै काम गर्दैछौँ अनि भविष्यमा पनि अझै धेरै कामहरू गर्न बाँकी छ।
र अब हामी कर्मतर्फ लड्दैछौँ र समाधानको लागि म
यो सब कामहरू हेरेर नै हाम्रो कर्म बोलेर नै यो पल्ट चाहिँ एकदमै हाम्रो जित निश्चित छ।
आज यस सभाको सभापति
तपाईँहरूको उम्मेदवार यदि विधानसभामा गयो
आदरणीय भाइ ज्योति केसीलाई यस मञ्चमा आएर आगामी चुनाव एउटा उचित आइदिनु भन्दै साथसाथै आजको सभालाई सभान्त भएको घोषणा गरिरहेका भन्दै अनुरोध गर्दछु।
हेर्नुहोस्, विधानसभामा जुन न्यायपालिकासँग सम्बन्धित जुन कुराहरू हुन्छ, धेरै दिनदेखिको जुन धेरैवटा कुराहरू थातीमा रहेको हुन्छ, जुन कुरो विधानसभामा जुन उठान गर्नुपर्ने कुराहरू धेरैवटा कुराहरू छ, त्यो कुराहरू आज भएको छैन। हामी निश्चित छौँ हाम्रो तिनैजना विधायकहरूले चुनिएर गएपछि निश्चय नै यो काम पुरा गर्नेछ।
यस्तो छ नि, एकापट्टि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले वन्दना राईलाई उठाइदिएको छ है, साथसाथै यता भाजपाले सोनाम लामालाई उठाइदिएको छ, साथै ती दुई माझ अमर लामाको प्रतिस्पर्धा चाहिँ कतिको चुनौती मानिरहनु भएको छ?
चुनौती छैन, हामी चुनौती मान्दैनौँ। हेर्नुहोस्, हामी सबैलाई साथी भाइ दाजुभाइ दिदी बहिनी मानेका छौँ। हामी प्रतिस्पर्धामा कोही छैनौँ। हामी आफ्नो हिसाबले हामी सबलाई कसैलाई पनि हामी प्रतिद्वन्द्वी मान्दैनौँ। हामी सबलाई नै सम्मान गर्छौँ, तर हामी अगाडि बढेर अगाडि जिताएर हामी छोड्छौँ।
अमर लामाको जितलाई लिएर
समय भएको बेला हामी अलिकति
एकदमै पूर्ण रूपले विश्वस्त छौँ।
यहाँ धेरै थोर समय पनि छ र हाम्रो
हामी हाम्रो समष्टिबाट पूर्ण रूपले विश्वस्त छौँ, हामी जिताएर।
जस्तो प्रकारले खरसाङवासीको एउटा गुनासो छ है, अहिलेसम्म विधायक जो अहिलेको विधायक हुनुहुन्छ उहाँलाई विधायक हाम्रो घरसम्म पुगेन, हामीले देख्नु पनि देखेनौँ भन्ने धेरैको एउटा गुनासो छ नि।
प्रार्थीको आउने त्यसैले समयबद्ध तथा क्रमसँग सम्बोधनमा राख्दा अलिकति समय व्यतीत होला भन्ने मलाई लाग्छ।
विधायक यदि अमर लामा हुनुभयो भने उहाँले जनताको अपेक्षा पुरा गर्नुहुन्छ भन्ने कति लागेको छ यहाँलाई?
होइन, त्यो जनगुनासो आउनु निश्चय नै हो।
त्यसैले मैले अघि पनि भने, हामी 21 परिवारमा छौँ।
विगतमा पनि यस क्षेत्रबाट जसलाई पनि चुनेर पठाए, सायद यहाँ यत्रो यत्रो प्राकृतिक प्रकोप भयो, दुख बिमार भयो, ती विधायकहरू कहाँ गए त?
हामी एकाग्रित भएको अति कृपया
कसैले पनि नदेखेर एउटा छायाको भरमा जितेर गएका विधायकहरूले यस क्षेत्रलाई, यो बन्द चियाबारीलाई या जति बेला समस्या हुन्छ, जति बेला समस्या परिरहेको हुन्छ, त्यति बेला कोही पनि आइदिँदैन।
र हजुरहरूलाई हाम्रो दुई मन्त्रालयलाई एकमुष्टसँग म पनि हजुरहरू एक दुईवटा कुरा हजुरहरूसँग
उहाँहरू विधायकहरू आजसम्म पनि देखेन। तर हामी निश्चित छौँ, हाम्रो तल ग्राम पञ्चायत स्तरदेखि लिएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनसम्म हाम्रो जनप्रतिनिधिहरू छन्। हामी फेरि विधायक पनि हामी हाम्रै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै विधायकलाई हामी चुनेर पठाएपछि निश्चय नै हामी जनतालाई यो आश्वस्त गराउँछौँ, हामी निश्चय नै प्रत्येक काम हामी गरेर छौँ।
भारतीय जनशक्ति पछाडि हामी।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.